आठौँ प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082, सडक डिभिजन परिसर, नेपालगञ्ज, बाँके। प्रेस विज्ञप्ति। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय समिति, जिल्ला समितिहरू लगायतले लघु घरेलु तथा साना उद्योग एवं कृषि क्षेत्रबाट उत्पादन भएका स्वदेशी वस्तुहरूको गुणस्तरीयता पहिचान गराई उत्पादित वस्तुलाई राष्ट्रिय स्तरमा व्यापारको वातावरण बनाउन विगतका वर्षहरूमा जिल्ला तथा क्षेत्रीय स्तरका औद्योगिक तथा पर्यटन महोत्सव सम्पन्न गरिसकेको परिप्रेक्ष्यमा देश सङ्घीयतामा प्रवेश भएबाट देशका प्रदेशका आधारमा सङ्घीय राज्य भएकोले नेपाल घरेलु तथा साना उद्योग महासङ्घद्वारा बाँकेमा सम्पन्न महोत्सव सङ्ख्याको आधारमा यसपटक सञ्चालन हुने महोत्सव आठौँ हुने बेहोरा जानकारी गराउँदछौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा महिला उद्यमी समितिको कार्यालय भवन निर्माणार्थ मेहनत सिर्जना उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ आठौँ प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव 2082 मिति 2082 पौष 30 गतेदेखि माघ 10 गतेसम्म नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 स्थित सडक डिभिजन कार्यालय परिसर क्षेत्रमा महोत्सव सञ्चालन गर्न गइरहेको छ। महोत्सवमा 200 देखि 250 वटासम्म नवीनतम प्रविधिजन्य उत्पादनहरू, महिलाद्वारा सञ्चालित उद्यम तथा स्थानीय स्तरमा उत्पादित वस्तुहरूको स्टल मेलाको प्रमुख आकर्षणको रूपमा रहनेछन्। यस महोत्सवको आयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा बाँके, सहआयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समिति र सहकार्य नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तथा महिला उद्यमी समिति कोहलपुर पालिका समिति, खजुरा पालिका समिति, बैजनाथ पालिका समिति, रापती सोनारी पालिका समिति, जानकी पालिका समिति, डुडुवा पालिका समिति र नरैनापुर पालिका समिति रहने रहेको छ। स्थानीय स्रोतको सदुपयोग गरी उत्पादन गरिएका लघु घरेलु तथा साना उद्योगहरूको उत्पादित वस्तुहरूको दिगो बजार पहुँच स्थापित गर्ने यस महोत्सवको उद्देश्य रहेकोले देशभित्रका सबै प्रकारका उत्पादनमूलक उद्योगका अलावा कृषि, वन पैदावार, हस्तकला, ऊर्जा, बायोग्यास लगायत पर्यटन, औद्योगिक तथा व्यापारिक प्रतिष्ठान क्षेत्रका स्टलहरू रहनेछन्। साथै महोत्सवमा स्थानीय एवं राष्ट्रिय स्तरको सांस्कृतिक कार्यक्रम हरेक दिन हुनेछन् भने मेला अवधिभर संस्थाको 1,50,000देखि 2 लाखसम्म दर्शक भित्र्याउने लक्ष्य लिएको छ। लघु घरेलु तथा साना उद्योगहरूले स्थानीय तथा बाह्य स्तरमा उत्पादन गरेका स्वदेशी सामग्रीहरूको बजार प्रवर्धन, आन्तरिक व्यापार तथा पर्यटन प्रवर्धनमा यस महोत्सवले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने समेत देखिन्छ। नेपालगञ्जमा आन्तरिक पर्यटन भित्र्याउन यहाँको मौलिक कला, संस्कृति, सभ्यता तथा मनमोहक प्राकृतिक सभ्यताहरूलाई राष्ट्रिय स्तरमा चिनाउनका लागि पर्यटन प्रवर्धन र राष्ट्रिय अर्थतन्त्र विकासमा यस महोत्सवलाई प्रमुख उद्देश्य एवं लक्ष्यको रूपमा समेत लिइएको छ। यो महोत्सवले लुम्बिनी प्रदेशभित्र रहेका विभिन्न कला, संस्कृति, वेशभूषा, मौलिक तथा सांस्कृतिक महत्त्व बाँकेका विविधतायुक्त झाँकी, बाजा, परम्परागत पेसा, सिप लगायतका कुराहरूलाई राष्ट्रिय स्तरमा पहिचान दिलाउन सहयोग पुर्याउनेछ। त्यसैगरी यस बाँके जिल्लाभित्र रहेका तथा सम्भावना बोकेका पर्यटकीय स्थलहरू जस्तै बागेश्वरी मन्दिर, बाँके निकुञ्ज, सन्तानेश्वर बाबाको मन्दिर, बर्फानी बाबाको मन्दिर, वाटर पार्क, गाबर भ्याली जुन होमस्टेका रूपमा राष्ट्रिय स्तरमा परिचित रहेको छ लगायतलाई भ्याली लगायतलाई राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुर्याउने कुरामा महासङ्घ विश्वस्त रहेको छ। यस क्षेत्रका घरेलु तथा साना उद्योगहरू, महिला उद्यमीहरूले आफ्ना उत्पादनहरूको महोत्सव मार्फत प्रचार प्रसार तथा बजारीकरणमा समेत सहयोग प्राप्त गर्ने अवसरको सिर्जना हुनेछ।
तसर्थ यो महोत्सवको व्यापक प्रचार प्रसार गर्न तथा यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनका लागि हामी आम सञ्चार माध्यमहरू, पत्रकार मित्रहरू, राजनीतिक दलहरू, विद्यालय, विभिन्न सरकारी कार्यालय तथा सार्वजनिक सङ्घ संस्थाहरू, ब्याङ्क, वित्तीय संस्था, स्थानीय बासिन्दाहरू, आम दर्शकहरू लगायत हरेक तह र क्षेत्रका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। साथै यस महोत्सव अवधिभरका लागि महोत्सव स्थल उपलब्ध गराई सहयोग पुर्याउने भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग तथा सडक डिभिजन कार्यालय नेपालगञ्ज बाँके महोत्सव सञ्चालनका लागि अनुमति प्रदान गरी समग्र रूपमा अभिभावकत्व ग्रहण गरी संरक्षकको रूपमा रहेको नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय आवश्यक सुरक्षा प्रबन्ध सहित अनुमति प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय बाँके आवश्यक शान्ति सुरक्षा प्रदान गरी सहयोग गर्न जिल्ला प्रहरी कार्यालय बाँके तथा मातहतका अन्य कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय बाँके महोत्सव सञ्चालनका लागि महासङ्घको पालिका समितिलाई निरन्तर सल्लाह सुझाव सहित सहयोग गर्न सम्पूर्ण सरोकारवाला सरकारी तथा गैर सरकारी सङ्घ संस्था, जनप्रतिनिधिहरू, बुद्धिजीवी, पत्रकार, शुभचिन्तक लगायतलाई आयोजकको तर्फबाट अग्रिम रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।